अहिले भने हामी जुनिचाँदे वार्ड नम्बर 4 जाजरकोट जिल्लाको पश्चिम क्षेत्र जुनिचाँदे वार्ड नम्बर 4 लुवादमा छौँ भनेपछि हामी यहाँबाट चाहिँ यो घरबाट हामी डेराबाट हामी पहाडतिर बिष्टपाउरामा जानेछौँ र त्यहाँको बस्ती स्थिति र त्यहाँको ऐतिहासिक पक्षहरू पनि हामी लिएर आउनेछौँ। मेरो साथमा रहेका छन् गणेश खड्का। म जानको लागि तयार स्थितिमा छु यतिखेर।
Welcome to Karnali Hamlet, the voice of our hills, our rivers and our hearts. Karnali Hamlet, कर्णालीको आवाज हो। कर्णाली ह्यामलेट, कर्णालीको आवाज हो। जहाँ हिमाल बोल्छ, नदी गुनगुनाउँछ र गाउँको धुलोमा लुकेका बिम्बहरू जाग्दछन्। स्वागत छ हाम्रो आफ्नै कर्णाली संसारमा, कर्णाली ह्यामलेट। प्रस्तुत गर्दैछु म बगर सङ्गम। आजको भिडियो कर्णालीको एक सुन्दर गाउँ, पृथक ठाउँ, पश्चिम जाजरकोटको जुनिचाँदीभित्रको लुवादको एक सानो चिटिक्क परेको बिष्टपाउरा, बिष्ट मात्रको एक बस्ती, जुन मचकोटी राजा चङ्कराजसँगै आएका बिष्टहरूको ऐतिहासिक पक्ष, त्यस सुन्दर ठाउँमा कसरी बस्ती बसाए त्यसको रहस्यका साथै समालहरू लडाइँमा हारी भागेको अनौठो सन्दर्भ जोडिनेछौँ। बिष्टहरूको त्यही बस्तीमा पुगेर स्थानीय व्यक्तिहरूबाट जानकारी प्राप्त गर्नेछौँ। भिडियो छाडेर अन्त कतै नजानुहोला। भिडियो मन परे लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। कर्णाली ह्यामलेटलाई सब्सक्राइब नगर्नुभएको भए सब्सक्राइब गरी हाम्रो यात्रामा रहनुहोला।
कति राम्रो
लौ त जाउँ हामी त्यही गन्तव्य स्थानतिर।
तल चाहिँ वनबाट घाँसको बिटा ल्याएका छन् है। हामी बरु यहाँनिर चाहिँ गणेश दौडिरहेका छन्। यहाँ पिपलको रुख छ यहाँनिर एकदम। हामी चाहिँ यतिखेर रोड पुगेको ठाउँनिर आइपुगेका छौँ। अनि जुनिचाँदे वार्ड नम्बर 4 को बस्तीमा छौँ भनेपछि उहाँहरू चाहिँ पुरै घाँस लिएर आइरहनु भएको छ। हामीले यो सुन्दर दृश्य हामी देख्न पाइरहेछौँ। यो लुवा त उपल्लुवा हो होइन, उपल्लुवामा हामी यहाँ छौँ।
रहले सब घुम्न थाले। यति हामी जग्गा लाए
भाइरल होला हो, भाइरल क्या चिन्ता नगर्नु।
पछाडि फर्काउँदा
पछाडि हेर्दै जाऊ अगाडि।
हेर्नु भएको छ। ल ल बाई बाई। यो सुन्दर दृश्य यहाँनिर देखिरहेछ। यो पुरै दृश्य यताको दृश्य देखिन्छ। ऊ पारिपट्टि चाहिँ त्यहीँ बिष्ट टोल हो। हामी आज चाहिँ जाने भनेको त्यही हो। यसरी सम्पूर्ण दृश्य यहाँबाट देखिन्छ। यो उपल्लोको दृश्य, यो माथि माथि घरहरू धेरै रहेका छन्। यो सडक सञ्जालले जोडेको यो ठाउँ उपल्लुवा। अहिले चाहिँ मङ्सिरको यो दिनसम्म आइसक्दा पनि यहाँ बाटोघाटो खुलेको छैन। बाटो गाडी पुगेको अवस्था छैन यहाँनिर। सरकारवर्गले यसतर्फ ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। यो पारिपट्टिको यो गाउँ भनिन्छ, गाउँ हो, मुख्य गाउँ सेन्टर भनेको यो ठाउँ हो। हामी चाहिँ यही बाटोबाट अलिकति छुटेर अगाडि बिष्ट टोलसम्म जानेछौँ। त्यहाँको केही कुराहरू, ऐतिहासिक कुराहरू पनि लिनेछौँ।
हो सर, यहाँ अब
केटाहरू
भाइहरूले भित्ता ढोका लगाएको छ।
ल हामी सडकको बाटो भएर अगाडि गइरहेको छौँ। यहाँनिर एउटा घर देखिन्छ, पुरै एक्लो घर देखिन्छ यहाँनिर होइन।
हो सर,
धेरै टाढा गाउँमा चाहिँ घरहरू धेरै टाढा टाढा हुन्छ। एक्लो घर यहाँनिर देखिरहेछ, सायद यहाँ मान्छे बस्दैनन् पनि होला र घर बनाइदिएका छन्। र केही यो घोगेट्टा भन्छन् होइन, मकैको नलहरू त्यहाँ राखिरहेछ। यो बाटो सडकले जोडेको यो बाटो गाउँ बाटो भएर हामी जाँदैछौँ र यहाँनिरबाट माथिबाट जाने कि अब हामी यहीँबाट अब माथिल्लो बाटो भएर जाँदैछौँ।
हजुर, यहाँबाट जाने
तलको बाटो हामी रोडको बाटो छोडेर जान्छौँ र यसरी हामी सूर्य उदयतिर नै हामी पूर्वतिर हामी जाँदैछौँ। यो जहाँ चाहिँ यो बाटोले बिष्टपाउरासम्म लैजानेछ। गणेश अगाडि गइसकेका छन्। हामी यो बाटो भएर यसरी खेतै नै खेतको बाटो भएर अगाडि जानेछौँ। यहाँबाट माथितिर जाने गाउँतिर जाने बाटो हो होइन, यहाँ हामी तल्लो बाटो भएर यसरी बिष्ट टोलतिर हामी जाँदैछौँ। यहाँनिरबाट ऊ पारिपट्टि खेतहरू देखिन्छ, त्यो दृश्य एकदम। यहाँ चाहिँ एउटा थान छ होइन, त्यो रुखहरू भएको ठाउँनिर हामी यताबाट भएर जाँदैछौँ। अब हामी गाउँ जाने बाटो नजिकमा पुगिसकेका छौँ। यहाँनिर चाहिँ ऊ छ, यो तिरिन राखेको छ, हिउँद कट्ठा हिउँद गाईबस्तुलाई खुवाउने यो खोलाको ढिक्कमा यसो गरेर। अनि यतातिर ऊ तल चाहिँ थान छ। यहाँ एउटा हिन्दूहरूको आस्था त्यहाँ देखिन्छ, ऊ त्यहाँ गाउँलेहरूको आस्थाको केन्द्र त्यहाँनिर देखिन्छ। यतातिर हामी जाँदैछौँ गाउँ यसो घुम्ने हो, गाउँको प्रकृति र गाउँको ऐतिहासिक कुराहरूलाई खोजीनीति गरेर हामी ल्याउने हो। हामी चाहिँ अहिले यो ठाउँमा पुगिरहेछौँ होइन। यो चाक्लो परेको ठाउँ छ, यसलाई के भन्छ अरे?
चौडो सर, चौडा।
सैन चौर?
हजुर सर,
ए चौर भन्छ, सैन चौर होइन। यहाँनिर चाहिँ आइरहेछ। हामी चाहिँ यतिखेर सैन चौर भन्ने ठाउँमा आइपुगेका छौँ। यो पुरै देखिन्छ, यो दृश्य यहाँनिर देखिन्छ। यतातिर यता पर चाहिँ गहुँ लगाइरहेका छन् होइन, यतातिर चाहिँ कोदो लगाएको बारीभरि छोडिएको छ। यता तलतिर चाहिँ जोतेर ठिक्क बनाएको छ। यो गहुँ लगायो होला होइन तल्लो बारीमा पनि।
हजुर सर, यो तोडी लगाएको छ नि।
ए तोरीहरू। अनि यतातिर यो बाँसको रुख छ यहाँ तल होइन, मन्दिर छ यता।
हो सर, त्यहीँ मुनि एउटा मन्दिर।
अनि सम्पूर्ण दृश्यहरू यहाँ देखिन्छ। यो माथितिर यो वन जङ्गलको दृश्य पनि देखिन्छ। माथि माथि गाउँतिर यो सम्पूर्ण दृश्यहरू देखिन्छ। हामी जाने भनेको यता बिष्ट टोल। घामको एकदम एकदम नजरमा हामी हिँडिरहेछौँ र त्यसकारण चाहिँ क्यामेराले राम्रो काम गर्न सकेको छैन सायद। हामी चाहिँ यो गाउँ केही गाउँहरू गाउँको दृश्यहरू यहाँबाट देख्न सकिन्छ। नजिकै पुग्न लाग्दैछौँ हामी। सूर्यको एकदम उज्यालो प्रकाश यतिखेर लागिरहेको छ। यो यहाँनिर वाक्क यहाँनिर यो तल चाहिँ कति राम्रो पैँ फुलिरहेछ, कलेजी रङ दिइरहेछ यहाँनिर। सुन्दरता, प्रकृतिको सुन्दरता एकदम प्रशंसनीय खालको रहेको छ। यहाँनिर हामी मेलको बुट्टाले छेकिसक्यौँ। यतातिर टहराहरू, सानो अस्थायी टहराहरू देखिन्छ। यतातिर पैँ फुलिराखेको छ, तर पैँ फुलेको राम्रो दृश्य चाहिँ यसपालि भने देख्न सकिएन। एकदम गाउँको सुन्दरता थपिदिने यो पैँ। यो ऋतु अहिले चाहिँ शिशिर ऋतु लाग्दैछ क्यार, हेमन्त ऋतुमा एकदम यसको शोभा एकदम दमदार देखिन्थ्यो। अहिले चाहिँ यो पैँयुको म देखाउँदैछु है। आहा, यस्तो पैँयु फुलेर यहाँनिर दामी देखिएको छ चारैतिर। यता तल एउटा घर देखिँदैछ, यहाँबाट गाउँ सुरु भइसकेको छ। बिष्टटोलको गाउँ यस्तो चट्ट हरियो रङ गाउँले दिइराखेको छ। यतातिर पारिपट्टि पैँयु फुलेको दृश्य अनि ग्रामीण क्षेत्र एकदम शोभायमान देखिन्छ। यहाँनिरबाट अब गाउँको गुहो पनि सुरु हुन्छ। गाईबस्तुहरूलाई वनतिर लैजाने यो बाटोलाई गाउँमा यसलाई गुहो भनिन्छ। एकदम बोलेन कुकुरले। यतातिर चाहिँ बाख्राहरू बाहिर घाम तापिरहेका स्थिति देख्न सकिन्छ यहाँनिर। यस्तो छोडिएको घर यहाँनिर देखिन्छ, कोही छैनन् मान्छेहरू बस्ने। गाउँमा प्रवेश गर्दैछौँ। गाउँको जनजीवन सबै कुराहरू भिडियोमा खुलस्त हुनेछ। यसरी यहाँबाट तल जाने गुहो रहेछ, वनतिर जाने होइन, यस साइडबाट भने यताबाट हामी गाउँतिर माथि प्रवेश गर्ने
हामी कताबाट जाने? अब यहाँबाट यता जाने कि यता जाने?
होइन। दुईवटा बाटो रहेछ यहाँबाट। अब यहाँनिरबाट कता जाने भन्ने कुरा हामी छलफल गर्नुपर्ने भयो। यो बाटो गयो भने ऊ त्यो पारि डाँडामा पुग्न सकिन्छ यहाँबाट, र माथिबाट गयो भने माथिबाट जानुपर्ने हुन्छ, यस्तो डाँडाबाट भएर। यो माथिको बाटो भएर जाने हो, पारिपट्टि डाँडामा जाने हो, र हामी तल्लो बाटो भएर नै जाने भयौँ। यहीँबाट गएर परसम्म गइसकेपछि माथि लाग्नेछ। ए घाँस राखेको बुटा बुटामा रुख रुखमा होइन। यहाँनिर त खलो पनि रहेछ है। ए खलो रहेछ, यो बारीमा नै खलो छ यहाँनिर। गहुँ लगाएको कति राम्रो यहाँनिर चाहिँ जग्गा एकदम सुन्दर ठाउँमा एकदम आनन्दको उर्वरा भूमि रहेछ है यहाँनिर, उर्वरा भूमि। माथितिर घरहरू छ। बिष्टटोल, हामी आइरहेको ठाउँ चाहिँ बिष्टटोल हो। तल तलको दृश्य, तोरी फुलिराखेको छ। कहाँ बजाउँदैछ यो माथिको घर पनि छोडेको रहेछ होइन। यो छोडेकै घरहरू गाउँमा धेरै जस्तो देखिन सक्छ।
टाढाबाट ल्याउँछ।
ओहो, दाउरा ल्याएर आएछन् यहाँनिर नानीहरूले। हामीले मोबाइलमा राख्न सक्यौँ। दाउरा ल्याएर आएका छन् यिनीहरू। यो पैँयुको यो त अस्ति त एक धेरै राम्रोसँग फुलेको थियो कि, आज अलि उ भइसकेको छ है, ओइलिसकेको छ, के अरे उ भइसक्यो, पातहरू पलाइसक्यो कि, पातहरू पलायो भने राम्रो देखिँदो रहेछ।
पातहरू पलाइसकेको छ।
यस्तो घामतिर नै उ भइरहेछ, यी रुखमा घाम छ है। यस्तो यो पारिपट्टिको डाँडा हो, हामी त्यहाँ पनि पुग्नेछौँ एकछिन। यो सुन्दर यो चाहिँ आरुको बुटा।
स्टार्ट। नमस्कार, अरू आराम हुनुहुन्छ?
के भने के आरामै छ उहाँहरूलाई
हजुरको परिचय एकछिन गरौँ।
हो। परिचय मेरो यस्तो हो, पहिले ल्याउनु थोरै।
परिचयमा।
यो मेरो नाम सर्पी विष्ट, यो वार्डको हाल अहिले सदस्य पनि, वडा सदस्य पनि, अनि ज्योतिष पनि काम गरिराखेको छु।
हजुर, वडा सदस्य हुनुहुन्छ, काम गरिरहनु भएको।
अनि बिमार पनि भएको छु। यस्तै अब गाउँघरको अब सामाजिक काम, अब यस्तै चिना चिट्ठा हेर्ने, दिनबार हेर्ने, यस्तो काम गरिराखेको छु।
ए, अनि आराम हुन्छ गाउँघरतिर सबै ठिकै छ?
अब आजभोलि ठिकै छ।
अहिले बिरामी कस्तो भयो?
त्यसो
पहिला बिरामी हुनुहुन्थ्यो,
पहिला बिमारी भन्दा पनि अब कहिले नेपालमा एकछिन त इन्डियाका कता सिमला अनि सन्तानपुर घुमेर आयो।
बिरामी हुनुहुन्छ अझै पनि?
अनि नेपालगञ्ज कृष्ण प्रसाद भट्टराई पनि मुटु विशेष डाक्टर रहेछ, त्यहीँ जान्छु।
हजुर।
अनि सुर्खेत पनि जान्छु।
त्यहाँ ए
अनि सैनिकमा जानुपर्छ, नेपालगञ्ज पनि जानुपर्छ, उपचार गर्ने गर्दै गरिराखेको छु।
साइनी गरिरहनु भएको छ। अहिले त कस्तो छ? ठिकै सुन्नु भएको थियो पहिला बेसी होइन?
अलि आजभोलि हल्कै छ। पहिला धेरै सुनिएको थिएँ, अलि अहिले कम भइरहेको छ।
कम भएको छ। ए, अनि घर परिवारमा कतिजना सदस्य हुनुहुन्छ, छोराछोरी?
छोराछोरी त 4 छोरा 5 छोरी हुन्। अब कता गया कता गया, 3 कता विदेशीतिर हुन्, दुईटा दुबई हुन्, एउटा मलेसिया, एउटा जेरो छोरा मात्रै यहाँ छ।
हजुर। ए
छोरीभरि कता कता छन्, टाढा टाढा बिहा गरिन्। केही सुर्खेततिर छन्, केही कोलपुरतिर छन्, केही मोटलातिर छन्। अब यति टाढा टाढा
ए, अनि यहाँ गाई बस्तुहरू पाल्ने दुई बुढाबुढी मात्रै हुनुहुन्छ अहिले घरमा?
दुई बुढाबुढी मात्रै। अनि एउटा गाई पालेको छौँ, दुईटा बोका पालेका छौँ।
ए, कृषि पनि गरिरहनु भएको छ। ए, अनि
हल्का
हल्का यताउता गरिरहनुहुन्छ, बिरामी हुनुहुन्थ्यो?
गाई दुई खानु पर्यो। अनि खसी बेचेपछि पनि पैसा होलान् होलान् भनेर अनि यता खसी पालेको छौँ।
खसी पनि गरिरहनु भएको छ। अनि मौरी पनि, मौरी पाल्नु भएको छ
दुई चार गोटी 5-6 गोटी मौरी पालेको छु।
5वटा? ए, अनि
मौरी पालेको छु। अनि मौरीले पनि मह दियो भनेपछि अनि आफ्नो पनि खानु फाइदा हुन्छ, अनि बेचे पनि पैसा हुन्छ।
ए, त्यस्तो छ। हामी चाहिँ अहिले चाहिँ पश्चिम जाजरकोटको यो जुनी चाँदी बस्तीमा छौँ नि। जुनी चाँदीको पनि अझ उपल्लुवामा छौँ। उपल्लुवा लुवादहको एउटा जुनी चाँदी वार्ड नम्बर 4 को लुवादहको पनि माथि रहेको गाउँ, एउटा सुन्दर गाउँ छ यो बिष्ट टोल भन्ने, बिष्टपाउरा भन्छ। यो चाहिँ अहिले चाहिँ नयाँ नमुना बस्ती पनि भन्दो रहेछन् होइन, यो नाम दिएको छ। यो सुन्दर बस्ती छ, यसको आफ्नै छुट्टै ऐतिहासिक पक्ष पनि छ। ती कुराहरू हामी खोतल्ने प्रयास पनि गर्नेछौँ आज। तपाईँहरू चाहिँ बिष्ट पढ्नुभयो होइन, अनि यो लुवादहमा बिष्टहरू कसरी आए यो कुरामा एकचोटि एउटा जानकारी दिइदिनु।
हजुर हजुर।
हजुर
अब त्यति त्यो कुरा मतलब अब धेरै हाम्रा पाका पुरानाहरूले पनि भनिया सुनेका कुरा मात्रै हुन्।
हजुर। अब लेखी लेखाउ केही छैन होइन, इतिहास त्यस्तो छैन, तर पनि यो लुकेका कुराहरू, दबिएका कुराहरू, यो मान्छेहरूले भन्दै आएका कुराहरू हामी त्यो कुरा भन्दैछौँ होइन।
त्यस्तो लिखित थाहा चाहिँ। अनि पहिला दैलेखबाट आए, दैलेखमा शेर्पा लगोटी भन्ने एउटा जग्गामा झगडा भएर दुई भाइको त्यहाँबाट भागेर आएका हुन् भन्ने अब सुनियो।
हजुर।
त्यहाँबाट मुस्कोट आए परालीमा बसेछन्। त्यहाँबाट अनि उत्तर लुवा मौलादेखि उता आइबसेछन्। त्यहाँदेखि अनि माथि त्यो खालतल विद्यालय नजिक आएर त्यहाँ बसेछन्।
हजुर।
अनि त्यहाँबाट त्यो बस्ती यता यता बेस्टबाबाट सरेछ। यस्तै
मेन तपाईँहरूको यहाँ त्यहाँबाट यहाँ आइसक्यो भने यही हो कि हो? मेन यही इलाका होइन, पुरानो घरहरू रहेछन्।
यही इलाका हो।
अनि यहाँबाट मान्छेहरू अलि माथि माथि डाँडा काँडा पुगेका छन्, तर मेन यही होला नि। यो राम्रो जग्गा रहेछ होइन, खाएर।
त्यही हो। अनि खड्काहरूतिर अब कुटुम्यालो भयो, देउपा ठकुरी भन्ने अब तल्लो वार्डमा भयो, माथि बुढा खड्का र रोगाया खड्का भन्ने दुईवटा खड्का माथि भयो, हाम्रो कुटुम्यालो भयो।
हजुर। रोकाए।
अनि यिनीहरू यस्तै बसाइमा
यहाँ बस्नु, यहाँ आउनुभयो। त्यसपछि यहाँ आएको कुन बाजेहरूको नाम केही थाहा छ? यो पहिला यहाँ आउँदाखेरि।
ए पाले विष्ट लाले विष्ट भन्ने तिनीहरूको नाम सुनियो है बाबा।
पाले विश्व, लाले विश्व।
पाले विष्ट भन्ने, अब लाले विष्ट लाटो विष्ट भन्ने।
पुरानो तपाईँको मस्कोटी त्यहाँको चङ्खराजसँगै आएको कुन चाहिँ रहेछन् त्यो?
तिनी धने अर्जुने भन्ने भाइ हुन् अरे दुईटा भन्न सुन्थ्यो है भन्नुभयो।
धने अर्जुने।
धने अर्जुने विष्ट भन्ने अब दुईटा भाइ हुन् भन्न सुन्थ्यो। अनि रेखाल राजाका मस्कटमा
रेखाल नै चङ्खराज।
रेखाल नै सिंह राजा, रेखाल राजा लुवादहमा रेखाल राजालाई मसेर
लुवादहमा।
बसेका हुन् भन्ने अब यहाँ सुनियो हो नि त। अब पछि अब खाँडो साथी खड्का भई अब यो देउपाना बन्यो।
देउबाहरू खड्का भए।
अनि मौलो पनि सँगसँगै त्यहाँ अब मौलो त्यो राजाको पुण्य मौलो त्यहीँ रहेछ, त्यो मौलो पनि अहिले त्यो देउपा ठकुरी भयो खड्को भई भन्ने छ पनि त्यो विष्ट र खड्को लागेर अब त्यो संयुक्त मौलो पुण्य गरेर
बिष्ट र खड्का लागेर तपाईँहरू मौलो पुज्नुभयो यहाँ।
भगवती मौलोका पुण्य गराएका हुन् भन्ने छ पहिले।
अनि त्यसपछि तपाईँहरू बिष्ट यो जाजरकोटमा सकभर बिष्टहरू जाजरकोट खलङ्गामा सुनिन्छ होइन, पश्चिममा भएको बिष्ट तपाईँहरू नै होला, एउटा जातिगत रूपमा त्यति धेरै छैन होइन, अल्पसङ्ख्यक नै हुनुहुन्छ। भनेपछि यो गाउँ भनेको बिष्ट टोल नै छ।
अलिक कमै छ।
तपाईँहरू कति घर हुनुहुन्छ?
हामीहरूको 25-26 मात्रै घर छन्। अब केही घर 15-16वटा घर सुर्खेतमा गएका छन्, केही नेपालगञ्ज गएका छन्, कोलपुरतिर छन्, बसाइ सराइ छ।
बसाइसरीहरू गएका छन्।
अब
अनि बसाइसराले धेरै जसो घरहरू चाहिँ रित्तो भएका छन् अझै पनि। अहिले त मान्छेहरू के गरिरहेछन् भने अब विदेश जाने होइन, इन्डिया जाने गर्दाखेरि गाउँ छोडिरहेका छन्। अनि तपाईँहरूको यो ऐतिहासिक पक्ष हेर्दाखेरि तपाईँहरू यहाँ आउनुभयो होइन, यहाँबाट विस्तार हुनुभयो, अनि त्यसपछि नयाँ तपाईँको यिनीहरू खड्का तथा अरूहरूसँग भन्दा फरक कुनै संस्कृति तपाईँहरूको छ कि के उनीहरू जस्तै?
उनीहरू जस्तै हो रहनसहन वातावरण सबै अब समाज
सबै उनीहरू ए छैन।
एउटै छ, फरक केही छैन।
भनेपछि यहाँको दसैँ तिहार मान्ने होइन, चाडपर्वहरू सबै उही छ।
चाडपर्व
अनि लवाइ खुवाइ बसाइ विवाह व्रतबन्ध होइन, बोली भाषा अनि छ।
बोली भाषा केही अब बनाउ नि त।
तर चाहिँ तपाईँहरू यो इतिहास भनेको चङ्खराज पारीसँग जोडिएको होइन, तपाईँहरू बिष्ट उहाँहरूसँगै उ गरेको होइन, त्यो अभियानमा सहयोग भएको। अनि सायद सकभर चाहिँ उनीहरूले पनि यहाँ पठायो होला नि जस्तो पनि लाग्छ होइन, यहाँ अब यो सुरक्षाको लागि होइन यो ठाउँमा उ गरेको। अनि बिष्ट टोलमा चाहिँ उब्जाउ हुने अन्नबालीहरू के के हुन्छ?
उब्जाउ त उही पुरानै हो, त्यस्तो नयाँ आएर त्यस्तो केही छैन। भर्खर नयाँ बोटा आँटेको अब टिमर लगाएका छन् मान्छेले, बाँस लाउन लागेका छन्, नत्र त कोदो धान मकै फापर गहुँ जौ।
यो मकै गहुँ सबै हुन्छ होइन? अब यो पुरानो तपाईँ फापर लगायत बालीहरू माटे होइन, अनि यो नेपाली तिल भन्छ, यस्तो बालीहरू त लोप भइसक्यो नि अलि, केही बाली लोप भएको छ, छोडिदिए मान्छेले।
केही बाली अब पहिला छोडिदिया।
कोदो लगाउने बढी त्यो गर्थे, अहिले छोडिसकेका छन्। लगभग लगभग बालीहरू पनि लोप हुँदै गएको छ होइन। अनि त्यसपछि तपाईँहरूको पशुपालनमा के के छ त्यस्तो?
पशुपालन त अब भेडा पाल्न लागि अब अहिलेको जमानामा अलिक बढी भेडा बढी पाल्छन्, बाख्रा भेडा। अब गाई भैँसी पाल्न छोडिदियो मान्छेले, घर एउटा भैँसी पाल्ने, गाई पाल्नु छोडिदियो।
गाई गाई होइन छोडिदिए।
गाई पाल्नु अब वनमा खेदिदिने, अर्कामा कहीँ दिइदिने, छोडिदियो। एउटा हल गोरु र एउटा भैँसी पाल्ने अनि बरु बाख्रा पाल्ने चलन अब अलि मेन
अलि बाख्रातिर अलि चाल लागिरहेछन् भने तपाईँहरूको माथि माथि गोठहरू भैँसी पाल्ने धेरै जसोको हुन्थ्यो नि गाउँमा तपाईँलाई, अहिले त्यो कस्तो छ?
अलिक आएको छ। केही जनावर गइकन माथि भोग त गर्छन्। माथि पाटनमा धननासी भनौँ अब पालपोडिया अनि पाल्ताखरको अब लडाका भन्ने ठाउँ गयो, त्यो डेका नाम
हजुर। त्यहाँ पनि अहिले त भैँसीभन्दा पनि बाख्रा लगेर गर्ने पाल्ने होइन यतातिरको चाहिँ।
बाख्रा लगेर
पहिला त भैँसी नै हो नि त, तपाईँहरूले पनि राख्नुभयो होला।
पहिला पहिला भैँसी पाल्थे।
तपाईँहरू कुन ठाउँ राख्नुहुन्थ्यो?
हामीहरू पनि धननासी राख्थ्यौँ, डफुवाडा राख्थ्यौँ, लडा राख्थ्यौँ।
यहाँबाट लगेर कति दिन लाग्थ्यो? एकै दिन पुर्याउनु?
कहाँ एक दिन पुर्यायो, एक दिन दुई दिन तिन दिन चार दिन जति पुर्याउने, कहिले 3 दिन पुर्याउने गर्थ्यौँ।
ठाउँ ठाउँमा राख्दै जाने माथि माथि।
राख्दै चराउँदै जाने, बिस्तारै जाने।
ए
माथि बुक्यानी हुने ठाउँमा लियो अनि वहाँ छोड्ने, अनि पछि खर्च पुर्याउने अनि घर घर लाउने, एउटा गुवालो मात्रै वहाँ बस्ने।
एउटा ग्वालाले धेरैको भैँसी हेरिहाल्ने काम चलाउने।
धेरैको अनि अब गोठ गोठ हुन्थ्यो मिलेका, अनि सौडो भन्ने चलन, त्यो दुई तिनजना मिलेर एउटा गोठ हाल्ने, अनि त्यहाँ भैँसी धेरै जम्मा गरेर अनि सौडो भन्ने चलन त्यहाँ जम्मा गरेर बस्ने, अनि त्यस्तो थियो चलन पहिला त।
सौडो भन्ने। सौडो भन्ने भयो। ए कति रमाइलो है त्यो रमाइलै हुन्थ्यो होला त्यतिखेर।
रमाइलो हुन्थ्यो त्यही बेला पनि।
त्यतिखेर गोठाली गर्नु भने रमाइलो जस्तो आनन्द।
रमाइलो हुन्थ्यो।
अनि यहाँ कतिखेर झार्नुहुन्थ्यो गाउँमा
यहाँ असोज कार्तिकमा झार्दछ यहाँको जस्तै लग्दाखेरि वैशाख जेठतिर लिने, कोही असाढमा लिने, अलिक कम त्यो साफ भएको मान्छे असाढमा लिने, नत्र वैशाख जेठतिर लिने, माथि पाटनमा पुर्याउने, अनि जेठको लास्ट अन्तिम पुर्याइसकेपछि तलतिर घर आउने, अनि असोज कार्तिकतिर झार्ने।
लग्दाखेरि कहिले? ए असोज कार्तिक त्यहाँ यहाँ भड पलाइराखेको बेला होइन, अनि मकैहरू
त्यसो बेला झार्ने तलतिर।
अनि काटिसकेपछि अनि त्यो घाँस खुवाउनलाई ल्याउने होला होइन। ए रमाइलो कुरा होइन।
त्यस्तो चल्छ।
अनि हामी बिष्टपाउरामा छौँ, यो बिष्ट टोल होइन।
त्यस्तो छ।
यहाँको सुन्दरता पनि छ, यहाँ उब्जाउशील जमिन पनि रहेछ होइन। गहिरोमा परेको जमिन, अनि माथितिर जाँदाखेरि अलिकति तपाईँको डाँडामा परेको घाम ताप्न पनि हुने। र अर्को कुरा पनि के जोडिएको छ भने यहाँ एउटा समालठाना भन्ने छ होइन। समालठाना माथि टाकुरा पनि छ एउटा, र समालठाना भनेको कान्नेर हो त्यो।
त्यो माथि टाकुरा पनि पर्छ, उता रोड पर्छ गोर्खाको, उता गोर्खाबाट जाने रोड।
टाकुरा रोड जाने ठाउँ नै त्यहाँनिर पर्यो नि। र त्योसँगै जोडिएको एउटा सैना चौर भन्ने, सैन चौर भन्ने कहाँनिर, यहाँनिर होइन, यतापट्टि।
त्यहाँनिर पर्छ। सेन्जर छ अनि यतापट्टि, यतापट्टि पऱ्यो।
र समाल हजुर
मायाको थान पनि छ त्यो समाजदान त अलिक दक्षिणतिर पर्छ मायाको थान, मायाको थान पर्छ।
माईको थान, ए माईको थान तपाईँहरूले पुज्दै आउँदै गर्नुभएको होइन थान छ। अनि यो समालठाना भन्ने जुन त्योसँग जोडिया, समाल भनेपछि त यो त गोर्खाकोटतिरको होइन, त्यहाँको त्यहाँ कुनै बेला शासन गरेको होइन थियो, राजा भन्ने थियो उतातिर कुनै ठाउँमा उतापट्टि थियो भने समाल तिनीहरूलाई बुझिन्छ। र यतातिर हमाल पनि भन्ने रहेछ, हमाल होइन, हमालहरू शासन गरेको यता। यो तपाईँहरूको बिष्टहरू आउनुभन्दा पहिले हो कि पछि हो? यो बिष्टहरू आइसकेपछि त्यो देखियो लडाइँ।
आएदेखि होला अब होइन त समाल।
उताहरू समाल त उताहरू त रहिराखेका रहेछन्, यतातिर तपाईँ पारिशङ्खराज बसिसकेपछि यतातिर रेखाल पनि हटिसकेपछि तपाईँहरू बस्नुभयो र अनि यता समाल त छँदैछ होइन। त्यही बेलामा तपाईँ लडाइँ पनि यसो भएको जस्तो पनि देखिन्छ यहाँ होइन। अनि ठाना भन्नाले सबर त यहाँ बसेको पनि हुनसक्छ कुनै बेला त्यो डाँडातिर कतै, अथवा अड्डा जमाए कुनै अस्थायी रूपमा होइन।
अब समाल ठाना विषय भने होइन त, समाल ठानाको विषयमा भने अब त्यो सामा पनि आएर त्यहाँ बस्दा रहेछन्।
त्यो विषयमा के रहेछ?
अब सिमाना त पुरै परे पारी डाँडा पर्दो रहेछ, तर सिमाना
पारी नै हो। तिनीहरू जबरजस्ती गरेर आयो होला।
आएर बस्ने समाल बस्ने भयो भनेर समाल ठाना भनेका हुन् भन्ने पाइहाल्छ।
पाइयो। अनि त्यसपछि उनीहरू समाल त्यहाँबाट अनि कसरी भागे त? अनि उनीहरू एउटा त्यो त्यसो पनि किंवदन्ती छैन
त्यसको उत्तर चाहिँ केही थाहा छैन, तर त्यही पनि पुरानो भनेर सुनेको अनुसार माटो लगाएको अरे पहिला धेरै।
सुनेको कुरा। हजुर, यस्तो यहाँ यो त फाटिलो जमिन छ नि यता, यो सैनचौर
फाटेर जग्गा माटो लगायो त्यो माटो। पछि झगडा हुन सुरु हुन आँटिसकेपछि त्यो राति राति सबै मान्छे हुन् भनेर हेमती आएर डराएर भागेर उता गए।
ए यहाँ माथि आयो, तल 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 झरे।
यो समाल ठानामा विषयमा आइकन डराए भागेर उता गए भन्ने।
यहाँ आउँदाखेरि झरे हेर्ने बित्तिकै त लडाइँ भइरहेको हुन्थ्यो, तर लडाइँको
त्यो बिचमा मान्छे अलिअलि गएको देखिने अनि माटो मात्रै रातो देखिने गरे।
पुरै मान्छे
पुरै भएको त्यो पुरै मान्छे हो भनेर
लट्टा परेका होइन। र जुनेली रात सबर हुँदो राति त हो, दिउँसो भए त ठमिहाल्थ्यो होला।
डराएर भागे भन्ने। दिउँसो त छिमाल्यो अलिक अब त्यही अलिक उस्तै थियो।
अनि त्यसै त्यो ओहो धेरै मान्छे आइगयो क्या भनेर आफै भागेको
डराएर भागेर उता गए।
भन्ने छ।
पछि त्यति पनि त्यो समाल ठाना विषय भन्ने ठाउँसम्म पुगेका कराएका हो हल्ला गरे।
यताबाट पनि करायो होला नि, लडाइँ त भयो होला जस्तो लाग्यो, किनभने यताबाट पनि मान्छे धेरै आइसक्यो, लडाइँ पनि भयो, अलिअलि उनीहरू कमजोर महसुस गरेर भागे होइन।
भागे।
त्यो चाहिँ लडाइँ भएको हुनसक्छ भन्ने कुरा पनि देखिन्छ, समालहरू त्यसरी भागेको होइन। त्यसैले यो चाहिँ यसको पनि ऐतिहासिक महत्त्व छ समाल ठाना बिष्ट टोलको लागि होइन।
हजुर।
र अहिले चाहिँ बाटोघाटो पुगेको छ गाउँमा होइन, विकास राम्रो भएको छ, विद्यालय पनि नजिकै छ र तपाईँहरूको सानो बस्ती छ होइन। र यो चाहिँ ऐतिहासिक पक्ष हामीले चाहिँ कतै लेखेको त छैन होइन, तर पनि यो हामीले यो भनिँदै आएको छ, भनिँदै आएका कुराहरू हामी व्यक्त गर्दैछौँ होइन।
धन्यवाद छ बाबु, तपाईँहरू यस्तो कुरा ल्याएर आउँदाखेरिमा म पनि खुसी हुन्छु।
धन्यवाद छ। हजुर।
यस्ता कुरा सुन्न अब सुन्न पनि र अरूलाई सुनाउनलाई पनि खुसी हुन्छु। अनि तपाईँहरू कता कता घुम्नुहुन्छ, के के गर्नुहुन्छ, अनि अब यिनी कुराले चाहिँ कुनै दिन काम लाग्ने हुन् कि होइन नि त।
हस् त। यहाँको काम लाग्ने हुनु पर्यो होइन,
अब सुन्नमा पनि पुरानो पुस्ताको कुरा अब नयाँमा पनि कहिले अब होइन अब आदान प्रदान होस्।
जाओस्, स्थानान्तरण हो होइन, हुँदै जाओस् भन्ने कुरा पनि पहिचान होस्, यहाँको कुराहरू पहिचान हुन बाहिर जानुपर्छ।
अनि
हस् त, महत्त्वपूर्ण जानकारी दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
हामी गाउँ फेरि घुम्नेछौँ है।
ल
ल हामी यतातिर पनि घुमौँ, आउनु।
पछाडि।
माद्दा
यतातिर पुरा यो फाँट देखिन्छ होइन, यो गहिरो। यतातिर यो पुरानै खालको संरचना देखिन्छ। अनि यतापट्टि पुरानो तपाईँको घर रहेछ है क्या है?
एउटा भाइको घर थियो, भत्क्यो, अब भत्काएर माथि अर्को ठाउँमा लग्यो।
भाइको। ए
मौरा हिँड्ने रहँदैन होइन अहिले।
ए अनि यो चाहिँ यता चाहिँ यो चेत्तो छ होइन, पुरानो उसमै छ। अनि गोठ हुन्थ्यो यो, अहिले पनि गोठ गरेर गाईबस्तुहरूलाई भित्र बसाइन्छ। पहिला चाहिँ गाईबस्तु धेरै पाल्ने बेलामा चाहिँ गोठहरू होइन, गाई गोठ प्रयोग गरिन्थ्यो। अहिले चाहिँ कमाइ कमाइ भएर पनि ऊ छ। यतातिर हामी अनि पुरानो यहाँ घरको हेरौँ त स्थिति, पुरानो यहाँ यहाँनिर पुरानो घरको गोठहरू यति सानो हुन्थ्यो कि, यति सानो हुन्थ्यो। यो पनि एउटा यो पुरानो पहिचान नै हो होइन त्यतिखेर। अनि माथि गोठ के अरे माथि कोठाहरू पनि सानो सानो हुन्थ्यो त्यतिखेर। अहिले मान्छेहरूले फरक फरक बनाउँदै गएका छन्। यस्तो आड है के हो है, पहिला ढुङ्गा त खतरा छ त। पुरानो यो उतिखेर उयो पुर्खाहरूले प्रयोग गरेको हो सायद, पुर्खाहरूले।
पुरानो
यहाँनिर यी घरहरू देखिन्छ, माथि माथि देखाउँछ यता।
यी उमेला खडी तनी
यस्तो बिरुवाहरू होइन, रुखहरू।
काग्ची छन् यिनी,
यतातिर हो, यही हो नि, यता हो समाल ठाना भनेको, ठाना भनेको यहाँनिर चाहिँ उनीहरूको लडाइँ भएर अथवा उनीहरू भागेको डाँडा नै त्यस्तो फर्केको डाँडा त्यो हो।
सन्तला छन्। समाधान भने अब यही हो। फर्केको।
अनि यतातिर पारी त्यो डाँडा चाहिँ यो पनि पर्यटकीय स्वरूप दिन सकिने डाँडा छ होइन, त्यहाँ बनाउन सके राम्रो हुन्थ्यो। यही एरिया हो, पुरानो घरहरू यहाँ धेरै हुँदा आउँछ यहाँ गहिरोमा।
यही एरिया। सैन्चौली पञ्चर पऱ्यो त्यहाँदेखि यो बिष्टको पुलको एरिया इलाका यही पर्छ।
यही हो। ए ठिकै छ। अनि यतातिर यो ऊ छ, निकालाहरू घारी यता देखाउँदा यहाँनिर निकाला घारी। पहिला चाहिँ यो निकालाहरू पर्याप्त हुन्थ्यो होला गाउँमै।
माथि नै यो वरपर खोला हुन्थ्यो, अब खोला हुनु छोडिदियो। घर चाहिँ बारीतिर ल्याएर बाँस र अब यो निकालो लगाइन, डोका बुन्ने, स्याँको बुन्ने, अनि पाया बुन्ने,
अहिले तपाईँहरू गर्नुहुन्छ कि त्यो बुन्ने कामहरू?
बुन्ने काम गर्छन्। अझै छन् हाम्रा मान्छे, पाया बुन्ने मान्छे छन्, डोका बुन्ने मान्छे छन्, स्याँको बुन्ने मान्छे छन्।
भन्ने। तर लोप भइसक्यो है यो कुराहरू। यो अझै पनि अब यो धेरै जसो प्रयोग मान्छेहरू बिस्तारै बिस्तारै हल्का हल्का सामानहरू प्रयोग गर्ने।
अलिक कम सङ्ख्या कम हुन लाग्यो अलि।
अनि यो डोका अनि त स्याको त मैले देख्दै देखिनँ गाउँमा, देख्नु भएको छ तपाईँले कहीँ?
हो, स्याँको छन्, छन्, स्याँको छन्। हाम्रै गाउँ ऊ घरमा छन् कि भन्ने सोचेको।
यो माथिको घरमा?
यो घरमा स्याँको हुन्छन्।
ए स्याको। अनि भकारीहरू पुरानो पुरानो तपाईँहरूको घरमा त्यस्तो छैन?
भकारी।
यो धेरै जसो प्रयोग गर्नु छोडिहाल्यो होइन?
अब कट्ठामा चाहिँ राख्ने, अनि त्यस्तो बरु काठ बगारी बनाउने, अलि छोडिहाल्यो।
अनि
कसैमा त छ चोयाका राम्रा बगारी बुनेका, अनि
भकारी बनाएको। अनि त्यो भाँड हुन्छ माथि, त्यो भाँड पनि छोडिहालेँ मैले।
धान सुकाउने, त्यो पनि छोडिहाल्यो।
त्यो पनि छोडिहालेँ।
अब कसै कसैमा त छ कहीँ कहीँ।
अनि त्यसो तपाईँको जाँतो, प्रत्येक घरमा जाँतो हुन्थ्यो, त्यो पनि छोडिहालेँ।
प्रत्येक घरमा जाँतो पिन्ने, त्यो पनि छोडिहाल्यो। कसै कसै घरमा कहीँ दाल दल्ने असो राखेका हुन्छन्, नत्र छैन।
राख्या होला नि, नत्र छैन। तपाईँ अब यो केही दिनपछि हेर्नु होला, ओखल पनि छुट्छ यो, किनभने मिल आइसकेको हुन्छ, त्यो पनि कुट्न पनि छोड्छ।
हो, त्यो त छोडिसक्यो।
धेरै कुरा छोड्छन् जस्तो लाग्यो है, छुटिसकेको छ, धेरै छुटिसक्यो।
कोल पेल्दै थियो, तोडी चेल पेल्दै थियो है नि त।
त्यो कोल देखिन्न त गाउँमा अहिले,
अब कोल छैन अब पुरानो भत्किया कोल।
कतै छ कि यहाँ छैन?
अझ एउटा त्यहाँ मात्र थियो कता त्यो अब फालेले।
कोलको त्यो ऊ छैन, निशाना छैन।
छैन छैन छैन, ठाउँ ठेक्ला छन्, काठ छैन अब, कता दाउरा बनाले।
त्यही मात्रै काठ छैन। त्यतिखेरै उ गरिहाल्यो मान्छेले। यो पुरानो कुराहरू धेरै नाश हुँदै गइसकेको छ होइन।
यस्तो।
यी कुराहरू अब भोलिका पुस्ताहरूले त देख्नु, हामीले देख्नु नपाउने भइसक्यो, पुरा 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 पछिका पुस्ताले के देख्नु पाउँदैन।
के देख्न पाउला।
हुन्छ, राम्रो कुरा सुनाउनु भयो, हस्
धन्यवाद छ। ल हुन्छ, कता यता जानुहुन्छ यता।
यस्तै जाउँ, कमार जाउँ।
आजको भिडियोमा हामीले जाजरकोट जिल्लाको पश्चिम जुनिचाँदे गाउँपालिका वार्ड नम्बर 4 को बस्ती लुवादको छेउमा रहेको सानो गाउँ बिष्टपाउरा बिष्टहरूको बाहुल्यता रहेकोमा त्यहाँको ऐतिहासिक पक्ष, प्राकृतिक सुन्दरता, अचम्मको समालसँगको लडाईँ कसरी समालहरू समाल ठाना छाडेर भागे स्थानीयबाट बुझ्यौँ।
चाहिँ यता
भिडियोमा मस्कोटी राजा चङ्कराजसँगै दैलेखबाट मस्कोट पराले हुँदै लुवादह आएका विष्टहरूको ऐतिहासिक सन्दर्भ सुन्यौँ। भिडियो मन परे होला, मन परे लाइक कमेन्ट सेयर अवश्य गरिदिनुहोला। कर्णाली ह्यामलेट तपाईँहरूको साथमा छ।
देखिन्छ यहाँनिर।
यसलाई सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरी हाम्रो यात्रामा रहनुहोला। लौ त आजको भिडियोबाट बिदा हुनुपर्ने बेला भयो। आगामी भिडियोमा यसै गरी भेट गरौँला है त। नमस्कार। बगर सङ्गम, कर्णालीको आवाज, कर्णाली संसारमा, कर्णाली ह्यामलेट, पश्चिम जाजरकोटबाट।